बाल्यकालमा आफ्नै खालका सङ्घर्ष हुन्छन्। टाढा भयो, घन्टौँ लगाएर स्कुलमा पढ्न जानु पर्थ्यो, त्यो एउटा अर्को खालको सङ्घर्ष हो। त्यो सङ्घर्ष पश्चातको कल्पना हुन्थ्यो, मैले यो गर्छु, यो गर्छु, यो गर्छु भन्ने कल्पना हुन्थ्यो बालापनमा पनि, त्यसले अर्को खुसी ल्याउँथ्यो।
अब उहाँको घर पनि छ भन्नुभयो।
त्यो घर पनि मलाई दिए हुन्थ्यो ल, त्यो घर ल, घर पनि लिनु पऱ्यो नि ल, गिफ्ट दिन भन्छु मैले घर।
ओके, शान्तिश्रीजीले गिफ्ट दिनु पर्यो घर र पैसा। अब हजुरले दुईटा फिर्ता उहाँलाई दिनु पर्यो भने?
अब उहाँले घर फिर्ता दिनुभयो भने, मलाई दिनुभयो भने मैले के गर्छु भने, तपाईँले यत्रो सङ्घर्ष बनाएको घर बोलाउनु शान्तिश्रीजी तपाईँलाई, होइन?
ओके।
अब तपाईँ पनि सङ्घर्ष गरेर आएको हो, कलाकारले आफ्नो गलाले होइन त्यत्रो चाहिँ तपस्या गरेर काहीँ चाहिँ कमाएको घरलाई बोलाउनुहोस् तपाईँले भनेर मैले भनौँ होला। समग्र हामी नेपालीहरूको समाजको वास्तविकता एउटै संरचनामा आधारित छ। हाम्रो ग्रामीण परिवेश, सहरी परिवेश, विदेश जानुपर्ने बाध्यता, कतिपय आफ्ना सपनाहरू एउटा काम गर्छु भन्दा अर्को गर्नुपर्ने बाध्यता, व्यवस्थाले मान्छेहरूलाई अल्झाउँछ। मेरा पनि सङ्घर्षका, यो सङ्घर्षको कथा हो नि त्यो। बेचेर सपना मैले रात किनेको छु। बेचेर सपना मैले रात किनेको छु, बेचेर सपना मैले रात किनेको छु। अब नारीको सौन्दर्यता भनेको गाजलभित्र, टिकीभित्र, चुराभित्र, त्यहाँ तपाईँले लगाएका पनि कति सौन्दर्य पक्षहरू छन्, कानमा लगाएको कुरा, त्यो सौन्दर्यात्मक कुराहरू चाहिँ गाजलको कुरा असाध्यै महत्त्वपूर्ण रहेछ भन्ने कुरा पनि देखियो। बिर्सिएर श्रृङ्गारमा गाजल लगाइन छेउ, बिर्सिएर श्रृङ्गारमा गाजल लगाइन छेउ, हत्तेरीका हतारमा गाजल लगाइन छेउ, गाजल लगाइन छेउ। 15-16 वर्षको केटा झोला बोकेर काठमाडौँ आएर यो महासागरमा उत्रेर यहाँको परिस्थितिसँग, आर्थिक भौतिक परिस्थितिसँग जुधेर सङ्घर्ष गरेर सिकेर, अझ सिकेर गायक बन्छु भन्ने कुरा अझ त ठुलो चुनौती र सङ्घर्ष हो। त्यस्ता सङ्घर्षका रातहरू त कति बिताइयो बिताइयो।
दर्शकवृन्द नमस्कार, के च्याटमा यहाँलाई हार्दिक स्वागत छ। हजुरहरूको साथमा छु म इन्दिरा। आज हामीसँग निकै नै लोकप्रिय एकदम चर्चित गजल गायककार थानेश्वर गौतम सर हुनुहुन्छ। आज उहाँसँग उहाँको बाल्यकाल, उहाँको जीवन, उहाँको गीतहरूको बारेमा कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते।
आराम हुनुहुन्छ?
हजुर एकदमै। तपाईँलाई कस्तो छ बरु?
आजभोलि मलाई नि एकदम ठिक छ। अनि आजभोलि केमा व्यस्त हुनुहुन्छ?
यही हो, एउटा सङ्गीतको यात्री, निरन्तर दौडधुप चाहिँ सङ्गीतमै छ, जारी छ।
के बेचेर सपना मैले रात किनेको छु, यसमा तपाईँले आफूले कतिको भोग्नुभयो अनि कतिको त्यो सपनालाई बेच्नुभयो नि, मलाई त्यो जान्न मन लाग्यो कि।
यो भोगाई मेरो पनि हो, अरूको पनि हो, रचनाकारको भोगाई आफ्नो यथार्थ भोगाई पनि हो। समग्र हामी नेपालीहरूको समाजको वास्तविकता एउटै संरचनामा आधारित छ। हाम्रो ग्रामीण परिवेश, सहरी परिवेश, विदेश जानुपर्ने बाध्यता, कतिपय आफ्ना सपनाहरू एउटा काम गर्छु भन्दा अर्को गर्नुपर्ने बाध्यता, व्यवस्थाले मान्छेहरूलाई अल्झाउँछ। मेरा पनि सङ्घर्षका, यो सङ्घर्षको कथा हो नि त्यो। बेचेर सपना मैले रात किनेको छु। सपना त मेरो सङ्गीतमै हो है, मेरो सङ्गीतको सपना त बेच्नु परेको छैन, तर कतिपय मेरा बुवा आमाका सपनाहरू पनि मैले पुरा गर्न नसकेको हुन सक्छु। कतिपय चिजहरू आफ्ना सपनालाई पुरा गर्नलाई कति कैयौँ रातहरू, कठिन रातहरू मैले काट्नु परेको छ, काट्नु परेको थियो। त्यो यथार्थता हो। मेरो भोगाई पनि मेरो जिन्दगीमा मिल्ने कुरा र समग्र देशमा बस्ने, विदेशमा बस्ने, विदेशका गल्लीहरूमा पीडामा तडपेर बसेका नेपालीहरूको पनि एउटा कथा हो यो।
कति आफ्ना सपनाहरू बेचेर रात काटेको, सडकमा रात बिताएको, सङ्घर्ष गरेको, पीडा भोगेको यसमा देखिन्छ।
एउटा थोरै लाइन सुनौँ न यसको।
बेचेर सपना, बेचेर सपना मैले रात किनेको छु, बेचेर सपना मैले रात किनेको छु, होस लिलाममा राखी मात किनेको छु, बेचेर सपना मैले रात किनेको छु। बेचेर सपना मैले रात किनेको छु, बेचेर सपना मैले रात किनेको छु, होस लिलाममा राखी, होस लिलाममा राखी मात किनेको छु, बेचेर सपना मैले रात किनेको छु।
कस्तो राम्रो।
यो मेरो लागि मैले गाएको गीत, मैले सङ्गीत गरेको, रचनाकारले रचना गरेको भए पनि समग्र नेपालीहरूको आफ्नो गीत बनेको छ, किनभने आफ्ना कथाहरू त्यहाँ जोडिएका छन्।
अब सरको ठ्याक्कै मैले सोध्नै एकदम चाहेको चाहिँ हजुरले एन्जेला मुभीको गीत पनि गाउनुभयो, त्यति बेला चाहिँ कतिको भावुक हुनुभयो? मैले सुनेको, मैले धेरै न्युजहरूमा पनि सुनेको थिएँ नि कि भावुक हुनुभयो भन्ने कुरा।
एकदम एकदम। एन्जेला चलचित्र जुन एन्जेलाको आफ्नै कथा, जीवन कथामा आधारित चलचित्र हो, अत्यन्तै सफल अहिलेको चर्चित भनौँ न एकदम। त्यसमा मैले स्टोरी हेरेँ, स्टोरी पढेर एन्जेलाको त्यो सङ्घर्षलाई हेरेर देखेर हामीले गीत बनाएको, किनभने त्यो कथाले छोएर नै आफूलाई भावुक बनायो, किनभने त्यहाँ त्यो भित्र मेरो सङ्घर्ष भेटिन्छ, हरेक चेलीको, हरेक नारीहरूको सङ्घर्ष भेटिन्छ। एउटा केटी मान्छेलाई समाजबाट उठ्नलाई, आफ्नो इच्छालाई, आफ्नो आकाङ्क्षालाई पुरा गर्नलाई आफ्नो भनौँ न कति सङ्घर्ष गर्नु पर्दो रहेछ भन्ने कुरा। त्यहाँ चाहे केटा होस् चाहे केटी होस्, नारी पात्र होस् या पुरुष पात्र, आखिर सबैको कुरा त एउटै हो नि। त्यही भएर त्यसले मलाई छोएको थियो। अनि पहिला आफूलाई छोएपछि सबैलाई छोयो भनौँ न।
मैले यो अब अफवाह भनौँ होइन या होइन, तर यो एन्जेला मुभी जुन छ नि, यो चाहिँ रात किन हुन्छ हजुर गीतले हिट भएको भन्ने पनि सुनेको थिएँ, कतिको सत्यता छ यसमा?
अब यस्तो छ, यो गीत पनि एउटा पार्ट हो, त्यहाँ धेरै पात्रहरू हुनुहुन्छ जो त्यहाँ निर्देशकीय पक्ष, स्टोरी राइटर, कथा हुन्छ नि, क्यामेरा, आर्टिस्टहरू, सबैको अत्यन्तै ठुलो महत्त्वपूर्ण भूमिका छ। सङ्गीतको तर्फदेखि मेरो भूमिका छ, किनभने त्यो पनि महत्त्वपूर्ण रह्यो, अत्यन्तै यति महत्त्वपूर्ण रह्यो मेरो सङ्गीतको पार्ट, गायनको पार्ट। त्यसले पनि चलचित्रलाई अत्यन्त ऊर्जामय बनायो। तर त्यहाँ समय सबैको मिहिनेत छ, सबैजनाहरूको उत्तिको दायित्व छ। गीतको कारणले पनि चर्चा भयो भन्न पाउँदा मलाई पनि गर्व लाग्छ, किनभने मेरो गीत सफलतासँग जोडियो, एन्जेलाको सफलतासँग मेरो गीत जोडिन पाउँदा मलाई खुसी लाग्यो। होल टिमको सफलता हो त्यो भनेको, मेरो मात्रै होइन, होल टिमको सफलता हो।
अब ठ्याक्कै रात किन हुन्छ हजुर, थोरै दुई लाइन यसको पनि।
रात किन हुन्छ? रात किन हुन्छ हजुर, दिन किन हुन्छ, रात किन हुन्छ हजुर, दिन किन हुन्छ, थाहा छैन जिन्दगी कठिन किन हुन्छ, थाहा छैन जिन्दगी कठिन किन हुन्छ, रात किन हुन्छ हजुर, दिन किन हुन्छ, रात किन हुन्छ हजुर, दिन किन हुन्छ।
हस्, कस्तो कस्तो भावुक।
रात किन हुन्छ हजुर, दिन किन हुन्छ, थाहा छैन जिन्दगी कठिन किन हुन्छ।
अब ठ्याक्कै कठिन भन्ने बित्तिकै मलाई मनमा उब्जिहाल्यो कि सरको बाल्यकाल चाहिँ कतिको कठिन, सहज, कतिको कस्तो थियो?
त्यही त, जिन्दगीका दुई पाटा हुन्छन्, सुख दुःख, हाँसो खुसी, होइन? आँसु खुसी पनि हुन्छ, आँसु पनि आउँछ। हामीलाई सुखै सुख हुँदैन, दुःखै दुःख पनि हुँदैन। बाल्यकालमा आफ्नै खालका सङ्घर्ष हुन्छन्। टाढा भयो, घन्टौँ लगाएर स्कुलमा पढ्न जानु पर्थ्यो, त्यो एउटा अर्को खालको सङ्घर्ष हो। त्यो सङ्घर्ष पश्चातको कल्पना हुन्थ्यो, मैले यो गर्छु, यो गर्छु, यो गर्छु भन्ने कल्पना हुन्थ्यो बालापनमा पनि। त्यसले अर्को खुसी ल्याउँथ्यो। बालापनमा भएका चञ्चलताले अर्को खुसी थप्थ्यो, होइन? विभिन्न आफ्ना कठिनाइहरू त हरेकको जिन्दगीमा हुन्छ, तर त्यस्तो खालको बाल्यकालमा मेरो कठिनाइ दुखी त्यस्तो परेन मलाई।
ए, थानेश्वर गौतम भन्ने बित्तिकै गजल गायककार, एकदम फेमस नाम। यहाँसम्म त्यो मान्छेहरूको दिमागमा हजुरको नाम छपाउनको लागि त निकै नै स्ट्रगल गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यसको लागि त स्ट्रगल गर्नुभयो, कस्तो कस्तो फेस गर्नुभयो, कस्तो भयो?
एकदमै यो सपना पुरा गर्न, आफ्ना म सङ्गीतमा लागेर गायक बन्छु भनेर एउटा बागलुङको भर्खरको केटो, 15-16 वर्षको केटा झोला बोकेर काठमाडौँ आएर यो महासागरमा उत्रेर यहाँको परिस्थितिसँग, आर्थिक भौतिक परिस्थितिसँग जुधेर सङ्घर्ष गरेर सिकेर, अझ सिकेर गायक बन्छु भन्ने कुरा अझ त ठुलो चुनौती र सङ्घर्ष हो। त्यस्ता सङ्घर्षका रातहरू त कति बिताइयो बिताइयो। त्यो सङ्घर्षले यति भनौँ न मजबुत बनायो मलाई, त्यही पीडाले र सङ्घर्षले नै मजबुत बनायो मलाई।
यो बिर्सिएर श्रृङ्गारमा गाजल लगाइनछु, यो गीत कसैलाई डेडिकेटेड थियो?
यो रचनाकारले हाम्रो पुरु लम्सालजीको शब्द हो। उहाँले चाहिँ यात्रा गर्दै जाँदा एउटा माइक्रोमा देख्नुभयो अरे, दुईजना केटा र केटी भनौँ न, भर्खरका यो, तिमीले त आज गाजल लगाइन्छौ नि भनेर चाहिँ प्रेमीले सोधे होला। हैत्तेरिका, म त आज गाजलै लाउनु बिर्सेछु। ओहो, हैत्तेरिका, तिमीले गाजल लगाएन आज भने। त्यही चिजमै कथा उहाँले गजल लेख्नुभयो, किनभने त्यहाँ पनि यथार्थ भेटियो। गजलभित्रको अर्को उत्कृष्ट राम्रो पक्ष भनेको यथार्थ पक्षलाई उतार्नु हो। उहाँले त्यही कथालाई पछि गाजल नलगाएका नारीहरूलाई इङ्गित गरेर बनाइएको यो गजल हो। बिर्सिएर श्रृङ्गारमा गाजल लगाइनछौ, है तेरिका हतारमा गाजल लगाइनछौ भन्ने कथा भन्यो। अनि एउटा गाजलको कति महत्त्व हुँदो रहेछ भन्ने कुरा नि यहाँ देखिएछ। एउटा गाजल सौन्दर्यतामा, अब नारीको सौन्दर्यता भनेको गाजलभित्र, टिकीभित्र, चुराभित्र, त्यहाँ तपाईँले लगाएका पनि कति सौन्दर्य पक्षहरू छन्, कानमा लगाएको कुरा, त्यो सौन्दर्यात्मक कुराहरू चाहिँ गाजलको कुरा असाध्यै महत्त्वपूर्ण रहेछ भन्ने कुरा पनि देखियो।
यसको चाहिँ दुई लाइन सुनौँ न।
गाजल लगाइनछौँ। बिर्सिएर श्रृङ्गारमा गाजल लगाइनछौ, बिर्सिएर श्रृङ्गारमा गाजल लगाइनछौ, हत्तेरिका हतारमा गाजल लगाइनछौ, गाजल लगाइनछौ, बिर्सिएर श्रृङ्गारमा गाजल लगाइनछौ।
कस्तो हरेक गीत यस्तो राम्रो।
हजुर।
अब गीत गाउँदा कसैलाई सम्झिने गर्नुहुन्छ कि नै?
गीत गाउँदा अब हरेक परिवेशहरू याद आउन सक्छ, किनभने कल्पना त हो नि, सङ्गीत भनेको कल्पना हो, कल्पनाले सङ्गीत सिर्जना गर्ने हो। साहित्य, कला, सङ्गीत भनेको कल्पना हुन्छ, गरि नै सक्छ।
सम्झिनुहुन्छ? प्रायः जस्तो कसैलाई सम्झिनुहुन्छ?
अनि यसलाई उसलाई भन्ने छैन, अब त्यो कुनै पात्र सम्झिने हो।
ओके, अब कुरै कुरैमा मलाई जान्न मन लाग्यो, रिसेन्टली हजुरको एउटा सुनेको थिएँ न्युज, अब त्यसलाई पोजिटिभ हरेकमा एकदम राम्रो के, कहिल्यै मैले नेगेटिभ सुनेन। त्यसको के हो, हजुर गीत गाउँदा गाउँदै अलिकति बिरामी अवस्थामा हुनुभयो भन्ने सुनेको थिएँ।
त्यो सामान्य हो, त्यो हाम्रो सुटिङको क्रममा अब पानीको कमी हुनसक्छ, किनभने अचानक शारीरिक मानिस शरीरको संरचना हो। एकछिन झुपुक्क भएको थियो भनौँ न।
ए
अनि त्यसलाई चाहिँ नि अब किनभने त्यो चाहिँ माया के भने संसारभरका मेरा सङ्गीत प्रेमीहरूले मैले भनेको छु, मैले जिन्दगीमा कति कमाएँ कति गुमाएँ थाहा छैन, तर यति धेरै माया गर्ने मान्छेहरू कमाएको रहेछु, त्यसको कुनै मूल्यले काउन्ट गरेर साध्य लाग्दैन।
धेरै माया फ्यानहरूको।
नेपालदेखि संसारभर यति धेरै माया गर्ने मान्छे मैले पाएको रहेछु, अनुभूति भयो, मान्छे चिन्ने अवसर मिल्यो क्या, साँच्चीकै मलाई माया गर्ने मान्छेहरूको अनुभूति गर्ने मौका मिल्यो। त्यस चिजले झन् ऊर्जामय बने म।
अनि गजल आफूले कहिले लेख्नु भएको छ?
मैले प्रायः अरूले लेखेका गजलहरू गाएको छु, प्रायःसम्म अरूले लेखेका गजलहरू गाएको छु।
आफूले कहिले लेख्नु भएको छैन?
मैले आफूले लेखेको छैन, अरूले लेखेका गजलहरू गाएको छु, मैले गीतहरू लेखेको छु।
ट्राई गर्नु भएको छ कि छैन? अब यो जुन छ नि, आफूले कहिले यहाँसम्म आउँछु भनेर कहिले सोच्नु भएको थियो?
यस्तो छ, गन्तव्य भोलि बिहान कहाँ पुगिन्छ त थाहा हुँदैन, सङ्घर्ष गर्दै जाने हो। तर एउटा राम्रो गायक बन्छु, ठुलो गायक बन्छु, सिकेर गायक बन्छु भन्ने एउटा उद्देश्य चाहिँ थियो। तर यतिसम्मै हुन्छु, यस्तो हुन्छु भन्ने चाहिँ देखिन्थेन नि त। अझ पनि गर्न बाँकी छ। आफूलाई जहिले पनि आफूलाई सानै लाग्छ, आफूलाई कमजोरै लाग्छ, आफू जहिले पनि अझ धेरै गर्न बाँकी छ जस्तो लाग्छ।
अब यो जुन हजुरको गीतहरू छ होइन, गजल, हजुरले कहिले सोच्नु भएन म दोहोरी गाउँछु अब भयो यो गजल भनेर चाहिँ कहिले सोच्नु भएन?
होइन, दोहोरी पनि एउटा सङ्गीतभित्रको एउटा खेल हो। त्यो खेल असाध्यै मनपर्छ, त्यो एउटा एक्स्ट्रा ट्यालेन्ट हो त्यो। कहिलेकाहीँ मैले अब स्कुलहरूमा रमाइलो गर्दा त गाएको छु पहिला पहिला। अनि मैले अस्ति इन्द्रेणीमा पनि गाएको थिएँ, सबैजनाले मन पराउनु भएको थियो।
ओ, कुन गीत गाउनु भएको थियो नि, मलाई पो सुन्न मन लाग्यो।
डाँडा पारी जुन निधारमा टिकी लागेकी मेरी माया हुन् भन्ने मा र अब स्याङ्जा गएँ, पाल्पा गएँ, बटौलीमा गइनँ भन्ने त्यो गीतमा हामी गरेका थियौँ। अनि त्यो चाहिँ असाध्यै मन पराउनु भएको थियो। अनि त्यो चाहिँ रमाइलोको लागि जस दोहोरी मलाई मनपर्छ, किनभने त्यो एउटा खेल हो कि गेम हो कि त्यो एकदम ट्यालेन्ट गेम हो।
यसैमा मैले काटेँ। गजल, ए गजल र लोकदोहोरीमा फरक चाहिँ के रहेछ नि?
यस्तो छ, गजल सङ्गीत भनेको, गजल गीत भनेको एउटा संरचनामा गाइन्छ भन्नाले एउटा गायनमा पनि त्यहाँ शास्त्रीय सङ्गीत एउटा सिकेको आवाज, त्यहाँभित्रको एउटा साधना फरक हुन्छ। लोकसङ्गीत भनेको के हुन्छ भने हाम्रो मौखिक परम्पराबाट हुर्केको हुन्छ, जो त्यहाँ कतिपय नियमहरू नलगाउँदा पनि फरक पर्दैन, किनभने हामी समाजबाट हुर्केको चाहिँ मौखिक चाहिँ पुस्ता हस्तान्तरण हुँदै आएको चाहिँ हाम्रो लोकसङ्गीत हुन्छ नि त। यो जिस्किने ठट्टौली पारामा गाउने, रमाइलो गर्ने पारामा कतिपय नियमहरू बाँधिएको हुँदैन। अब गजलमा के हुन्छ भने कति शास्त्रीय नियमहरू, गजलका आफ्नै नियमहरू, संरचनाहरू छन्। अनि गजलमा गायनमा गर्ने गला पनि फरक हुनुपर्छ, गजलको लागि फरक खालको गलाको आवश्यकता पर्छ।
ठ्याक्कै नियममा बाँधिएको हुनुपर्छ गजल, लोकदोहोरी अलि बाँधिएको हुँदैन भन्नुभयो त्यसमा।
होइन, नियम त त्यहाँभित्र पनि हुन्छ, त्यहाँभित्र पनि हुन्छ नियमहरू, आफ्ना खालका नियम हुन्छन्। तर हाम्रो लोकसङ्गीत भनेको यति स्वतन्त्र हुन्छ कि प्रायः जसो नियममा बाँधिनु पर्दैन कि लोकसङ्गीतभित्र। त्यो लोकसङ्गीत एउटा विशेषता पनि हो।
ओके, मलाई ठ्याक्कै के मनमा उब्ज्यो भने अहिले बजारमा लोकदोहोरी हजुरले सुन्नु भएको छ, गीतहरू आउन थालेका छन् नयाँ नयाँ, यसमा चाहिँ हजुरको केही टिक्का टिप्पणी छ भन्नु छ?
यस्तो छ, त्यहाँ चाहिँ नैतिकताको कुरा हुन्छ फेरि। लोकसङ्गीत भनेको हाम्रो माटो हो नि त। माटोबाट उब्रेको हाम्रा बा आमा, दिदी बहिनी, दाजुभाइ, हजुरबा हजुरआमा, मामा माइजू, काका काकी, दिदी बहिनी, दाजुभाइ बसेर सुन्न लायक हाम्रो सामाजिक संरचनाको पहिल्यैदेखि नेपाली विभिन्न जात जाति वेशभूषा भएको, एकअर्कालाई सम्मान गर्दै अगाडि बढेको, एकअर्काका कल्चरप्रति सम्मान गर्दै अगाडि बढेको देश हो नि त। यहाँभित्र हाम्रो संस्कार फरक छ कि यहाँ एकदम लाजमर्दो कुराहरू भन्नलाई यहाँ लाज मान्ने होइन, के भन्न हुन्न, के भन्छ भन्न हुन्छ भन्ने कुरा हामी लजाउने, लाज मान्ने, बा दिदीबहिनीको अगाडि, बा आमाको अगाडि हामीले कतिपय कुरा भन्न नआउने कुराहरू हुन्छ नि, हाम्रो आफ्ना नियम हुन्छ नि। त्यो नियम चाहिँ त पहिल्यैदेखि लागू भइरहेछ नि त। त्यो नियम जब तोडिन्छ हामी नैतिकहीन भइन्छ नि त। त्यो नैतिकहीनतालाई त सबैले त दुष्कारेकै छन् नि, सबैले राम्रो मानेकै छैन, किन समाजले राम्रो मानेको छैन नि। हामी नैतिकहीन, नैतिकता आफूमा हुने कि नहुने भन्ने कुरा कलाकार स्वयंले महसुस गर्ने हो। मैले एकदमै फोहोरी शब्द बोल्ने कि नबोल्ने, छाडा शब्द मैले गाउने कि नगाउने, बोल्ने कि नबोल्ने, त्यो त स्वयं कलाकारभित्र नैतिकता हुनुपर्छ। कलाकारले आफ्नो नैतिकता, स्व नैतिकता प्रयोग भने अरूलाई पुस्ता हस्तान्तरण गर्न त्यस्तै जाने हो।
अनि ठुलो मान्छेले त्यस्तै गर्ने, सानो बच्चाले के सिक्ने, त्यस्तै नैतिकताको कुरा सिक्ने त। त्यही भएर नराम्रो भयो नराम्रो भयो भनेर सबै लागि परेको त्यही नै हो। मलाई पनि त्यो कुरा मन पर्दैन, अर्कोलाई पनि मन पर्दैन, किनभने त्यसले गर्दा समाज बिग्रिन्छ, संस्कृति बिग्रिन्छ, संस्कार बिग्रिन्छ।
ठ्याक्कै। अब तपाईँ गायक नभएको भए चाहिँ के बन्थे भन्ने केही सोच्नु भएको थियो?
अब गायक नबनेको भए त अब मलाई चाहिँ नि धेरै कुराहरू हुन सक्थ्यो। अब कहीँ विदेश जान सकिन्थ्यो, या म टिचर बन्थेँ, या चाहिँ म संस्कृत अध्ययन गरेर कुनै एउटा फरक खालको चाहिँ नि मान्छे बन्थेँ। थाहा छैन अब त्यो के
के होइन, के कुरामा इन्ट्रेस्टेड थियो कि हजुरलाई?
मलाई चाहिँ एकदमै संस्कृत पढ्ने असाध्यै इच्छा थियो मलाई। अनि संस्कृत पढेर त्यो जुन खगोल विज्ञान हुन्छ नि जुन त्यस्तो खालकोहरू पढ्ने, अनि मलाई चाहिँ त्यो इन्ट्रेस्ट पनि थियो। त मलाई अहिले पनि मनपर्छ त्यो चिजहरू होइन। यो ब्रह्माण्डहरूको कुरा के, यो ब्रह्माण्डभन्दा अलग चिजहरू के के छ यसमा होइन, मान्छेको रहस्य के हो होइन, जिन्दगीको रहस्य के हो भन्ने कुराहरू खोज्न मलाई असाध्यै मनपर्छ। म त त्यतै लाग्थेँ होला अथवा कुनै चिजहरूमा अब किनभने समाजले कता लाग्थ्यो, आफ्नो संरचनाले, आफ्नो परिवेशले, आफ्नो बाध्यताले कता डोराउँथ्यो।
ओके, अनि अब यो नयाँ अब आउने जेनेरेसन गजल गायककार, गजल लेख्ने उहाँहरूलाई चाहिँ कसो के भन्न चाहनुहुन्छ? के
सबैलाई के भन्छु भने हाम्रो माटो अत्यन्त सुगन्धित छ नेपाली। हामी नेपालीहरू अत्यन्तै मनका धनी छौँ। हामी सांस्कृतिक रूपमा पनि हामी अत्यन्तै धनी छौँ। संस्कृति नबिगारौँ, हाम्रो मनमुटुहरू टाढा नबनाउँ, अनि एकदम फोहोरी चिजहरू गरेर हामी चाहिँ एकदमै फोहोरी नबनाउँ, एकदमै राम्रो राम्रो सङ्गीतहरू निर्माण गरौँ। सङ्गीत भनेको तपस्या हो, साधना हो, एकछिनमै प्राप्त हुँदैन। सङ्घर्षबाट नहारौँ कोही पनि। राम्रा गीतहरू, गजलहरू, जुन एउटा विधा हो, हरेक विधालाई जसले जुनमा अँगाले पनि सबैले राम्रो गरिदियोस् भन्न चाहन्छु।
अब ठ्याक्कै हामी कार्यक्रमको अन्त्यतिर छौँ। म हजुरलाई 5जनाको नाम भन्छु, गायककार या कुनै विधाको, उहाँबाट हजुरले 5वटा केही चिज लिनु पर्यो, तपाईँलाई मन पर्यो उहाँको होइन, पैसा चाहे उहाँको प्रोफेसन जे पनि त्यो लिनु पर्यो भने के के लिनुहुन्छ? स्टार्ट गरौँ है त। ल,
ए उहाँहरूको के के लिन पर्ने?
पाँचवटा हजुरले लिनु पर्यो।
ए पैसा पनि लिनु मिल्यो?
मिल्यो।
ओहो, पैसा दिन्छ नि दिन्नन् फेरि।
ल ठ्याक्कै पहिलो पशुपति शर्मा।
पशुपति शर्माको त्यो लोकदोहोरी गाउने त्यो रमाइलोपन छ नि, त्यो रमाइलोपन चाहिँ नि मलाई असाध्यै छुन्छ मलाई।
एउटा,
ए पाँचवटा भन्नु पऱ्यो।
पाँचवटा।
अनि त्यो चुलबुले चञ्चलेपन छ उहाँभित्र, त्यो पनि छ।
दुईटा,
अनि सधैँ उहाँ चाहिँ यङ बनेर हिँड्न पर्ने भनौँ न, एकदम त्यो खालको छ नि उहाँको छ चाहिँ त्यो पोजिटिभ भाइब छ नि। त्यो तिनवटा भयो होइन।
तिनवटा
अर्को मैले भने त्यो दोहोरी गाउन सक्ने क्यापेसिटी त्यो त भनिसकेँ।
भनिसक्नु भयो। अरू केही? अरू केही?
अनि चाहिँ नि उहाँको त्यो कुरा भयो होइन, उहाँले अब पैसा पनि दिए हुन्थ्यो नि अब होइन, दिनु मिल्ने भए त उहाँले अलिकति पैसा दिए हुन्थ्यो नि मलाई होइन।
ओके, चारवटा। अब एउटा।
अनि त्यसपछि अरू के के दिनुहुन्छ उहाँले खै। अनि जस उहाँभित्रको सकारात्मकपन जस्तो लाग्छ म उहाँलाई, सकारात्मक गायक।
ल अब पाँचवटाबाट तिनवटा आफूसँग राखेर दुईवटा चाहिँ उहाँलाई फिर्तै दिनु पर्यो।
ए फेरि मलाई दिन फेरि त अब पैसा त दिएपछि दिनु मिल्दैन होइन, पैसा त नदिउँ होला।
फिर्ता।
र के गर्ने होला त उहाँको भनेपछि त्यो ल दोहोरी गाउनु पर्ने कुरा उहाँलाई नि दिएँ, उहाँले गाउनुहोस् होइन, मैले पनि अब गरौँला। अनि चञ्चलेपन पनि ल।
दुईवटा फिर्ता दिनुभयो। ओके, अब शान्तिश्री परियार।
शान्तिश्री परियारको असाध्यै सुमधुर आवाज छ है, त्यो आवाज पनि मलाई मनपर्छ। अनि दोस्रो कुरा उहाँ एकदम शालीन हुनुहुन्छ है, दुईवटा कुरा भयो।
दुईवटा भयो।
अनि सङ्घर्षशील हुनुहुन्छ उहाँ है।
तिनवटा भयो। हजुरले फिर्ता पनि दिनुपर्छ है उहाँलाई।
त्यसपछि उहाँले चाहिँ नि अब उहाँको के छ अरू, उहाँ अब मिठो गाउनुहुन्छ भने त्यो छ, शालीनता दाई कस्तो मिठो बोल्नुहुन्छ भनेर होइन त्यो कुरा बोल्नुहुन्छ। अनि सङ्घर्ष पनि उहाँले सङ्घर्ष गरेर नै आएको चेली हो।
तिनवटा भयो, अब दुईवटा।
अब दुईवटा थप्नु पर्यो।
उहाँसँग नि पैसा होला।
ए हे साँच्चै हो त, अस्ति घर के के किन्नु भएको छ नि, अलिकति पैसा दिनु पऱ्यो ल शान्तिश्रीबाट अलिकति पैसा भनेपछि पशुपतिबाट शान्तिश्रीबाट ल्यायो भने त मलाई भइहाल्यो नि।
ओके।
अनि
अनि फिर्ता पनि नदिने पैसै।
पैसा त कहाँ दिन्छु त। अनि त्यो भयो, चारवटा भयो होइन।
चारवटा भयो। अब उहाँको घर पनि छ भन्नुभयो।
त्यो घर पनि मलाई दिए हुन्थ्यो ल, त्यो घर ल, घर पनि लिनु पऱ्यो नि ल, गिफ्ट दिन भन्छु मैले घर।
ओके, शान्तिश्रीजीले गिफ्ट दिनु पर्यो घर र पैसा। अब हजुरले दुईटा फिर्ता उहाँलाई दिनु पर्यो भने?
अब उहाँले घर फिर्ता दिनुभयो भने मलाई दिनुभयो भने मैले के गर्छु भने तपाईँले यत्रो सङ्घर्ष बनाएको घर बोलाउनु शान्तिश्रीजी तपाईँलाई होइन।
ओके।
अब तपाईँ पनि सङ्घर्ष गरेर आएको हो, कलाकारले आफ्नो गलाले होइन त्यत्रो चाहिँ तपस्या गरेर काहीँ चाहिँ कमाएको घरलाई बोलाउनुहोस् तपाईँले भनेर मैले भनौँ होला।
अर्को एउटा।
अनि के अरे अब भएको अलिअलि पैसा पनि
पैसा पनि फिर्ता दिने।
अब किनभने अब
पशुपति सरसँगबाट लिनु भएको छ नि त, त्यही भएर पनि क्या हो।
पशुपति के अरे यो चेलीहरू बेटीहरूको पैसा राख्न हुन्न खासै धेरै, अनि पशुपतिबाट लिनुपर्छ। अनि शान्तिश्रीजीको फिर्ता गरिदिएँ ल।
अरू पनि आउँदै हुनुहुन्छ लिने हो कि? ओके, विष्णु माझी।
विष्णु माझीको चाहिँ नि त्यो उहाँ छ नि, उहाँको लिन भनेको उहाँ एकदमै भित्र छ नि आफू, के भन्छ त्यसलाई, बाहिर ननिस्केर बस्न सक्ने क्वालिटी छ नि, त्यो चाहिँ खतरा लाग्यो, त्यो पनि मलाई दिए हुन्थ्यो।
एउटा
कसरी हो त्यो, म त बाहिर ननिस्केर बस्नै सक्दिनँ।
एउटा अरू?
अनि उहाँको गला असाध्यै राम्रो छ होइन।
दुईटा।
त्यसपछि गएर उहाँले अब खै अब के के अब अरू आर्थिक रूपमा त उहाँले के के गर्नुभएको छ, अब दिए हुन्थ्यो त्यो पनि है।
आर्थिक सँगसँगबाट आर्थिक लिने।
त्यो तिनवटा कुरा हो होइन।
तिनवटा।
अनि उहाँभित्रको चाहिँ एउटा धैर्य गर्न सक्ने क्यापेसिटी पनि देखेँ मैले, किनभने त्यो चाहिँ नि त्यो त कमै मान्छेमा हुन्छ कि, त्यो धैर्यतालाई पनि मैले माने। चारवटा भयो।
चारवटा भयो, अब एउटा।
अनि उहाँले चाहिँ कति धेरै पैसा लिएर गाउनुहुन्छ नि, त्यो पनि दिए हुन्थ्यो क्या, पैसा भन्नाले पैसा लिनेको रेट कि कति कति उहाँको धेरै छ नि त।
भनेपछि अब उहाँलाई दुईटा फिर्ता दिनु पर्यो।
अब उहाँलाई फिर्ता दिँदाखेरि के गर्छु भने मैले त्यो धेरै भित्र के अरे बस्ने कुरा त्यो बेला, किन म त बस्नै सक्दिनँ भित्र, किनभने म त एकछिनभित्र कहीँ एक ठाउँमा बस्नै सक्दिनँ। अनि त्यो चाहिँ उहाँले लैजानुहोस्।
ओके, एउटा, अब एउटा फिर्ता दिनु पर्यो।
अब पैसा पनि शान्ति के अरे हाम्रो विष्णुमाईजी हो, के लिनु, उहाँ चेलीबेटी हो, ल उहाँ फिर्ता गरिदिन्छ।
उहाँ पनि चेलीबेटी हो। अब बद्री पङ्गेनी।
बद्री पङ्गेनीजीको दोहोरी गाउन सक्ने क्यापासिटी एउटा, अनि उहाँ फुटबल पनि खेल्नुहुन्छ, गेम खेल्नुहुन्छ, त्यो पनि मलाई दिनु पऱ्यो त्यो है।
ओके। ओके, एकदम हट्टाकट्टा हुनुहुन्छ उहाँ।
अनि फेरि उहाँभित्र पोजिटिभिटी चाहिँ साथै सकारात्मकपन, जो चाहिँ नि उहाँले सकारात्मक ऊर्जा दिइरहनुहुन्छ कि, त्यो चाहिँ एउटा भन्। अनि तिनवटा कुरा होइन। अनि बद्री पङ्गेनीजीको अर्को कुरा भनेको दोहोरी त भनिहालेँ नि, गाउन सक्ने कुरा, अनि सकारात्मकपन भयो, अनि फुटबलको कुरा भयो होइन। अनि उहाँ सधैँ जवान देखिनुहुन्छ सबै सधैँ त्यो।
अब दुईटा। ओके, अब एउटा।
अनि त्यसपछि चाहिँ नि बद्रीले के पैसा कति कमाउनु भएको नि अब त्यो अलिकति दिए हुन्थ्यो।
उहाँसँग त्यो पनि लिने हो। ल, पैसा पनि, पैसा पनि। अब उहाँलाई दुईटा फेरि फिर्तै दिनु पर्यो।
अब फुटबल म त्यति धेरै खेल्ने गरेको छैन, खेल्न त रहर लाग्छ मलाई, त्यो उहाँले लैजानुहोस्, म तपाईँ नै खेल्नुहोस् होइन। अनि अब दोहोरी पनि उहाँले असाध्यै मिठो गाउनुहुन्छ, अनि त्यो पनि उहाँले गाउनु पऱ्यो लगेर।
दुईटा, ओके। अब लास्टमा प्रमोद खरेल।
प्रमोद खरेलको अब एकदमै राम्रा पक्षहरू पनि धेरै छन्। उहाँको गलामा मिठास छ है,
एउटा।
अनि उहाँको कपाल पनि मनपर्छ मलाई।
दुईटा।
अनि त्यसपछि उहाँको चाहिँ नि सङ्घर्ष।
तिनटा।
अनि उहाँको स्टेज पनि राम्रो छ।
चारवटा।
अनि गएर
म पनि पैसा कमाउनुहुन्छ धेरै।
उहाँले पैसा कमाउनुहुन्छ ल, त्यो त्यही त, त्यो पनि दिनु पऱ्यो नि त उहाँले। हो।
अब दुईटा फिर्तै दिनु पर्यो।
अब त्यो मेरो उहाँको जस्तो कपाल बन्दैन उहाँहरूले हेर्नुहोस् होइन। अनि त्यसपछि गएर उहाँको चाहिँ नि उहाँको गायनपछि भनौँ न, उहाँको प्रकृति मेरो फरक छ, उहाँलाई नै दिएँ मैले।
ओके, अब मैले यति भन्दा भन्दा ठ्याक्कै एउटा कुरो सम्झना आयो क्या, हजुरको फ्यानहरू हुनुहुन्छ जुन होइन, उहाँहरू हजुरको गीत सुनेर एकदम भविष्य नै अर्को बाटोतिर मोडिदिने भन्ने नि सुनेको छु, कतिको साँचो हो नि यो चाहिँ?
छ, त्यस्तो छ हाम्रो, त्यही कमेन्ट पनि तपाईँले हेर्न सक्नुहुन्छ। अनि मैले प्रत्यक्ष नै भोगेको छु। कतिपयलाई मेरा गीतको कारणले डिप्रेसन ठिक भएको, एन्जाइटी ठिक भएको, कसैलाई प्यारालाइसिस नै ठिक भएको, एकजना स्विजरल्यान्डमा एकजनालाई भनौँ न उहाँलाई चाहिँ स्ट्रोक पश्चात प्यारालाइसिस भएपछि हाम्रा गीतले थेरापेटिक रूपमा काम गरेको मेरो आवाजले त्यो पनि पाइएको छ। उहाँको जिन्दगी त कहाँबाट कहाँ बढ्यो नि त। अनि त्यही हो, कसैका बिछोड हुन लागेको बेला चाहिँ नि रोकिन्छ होला होइन, कोही चाहिँ नि ल म चाहिँ कसै बेला सुसाइड गर्न लागेको अवस्थामा पनि हाम्रो गीतले प्रेरणा दिन्छ होला।
ओके, यसैमा काटे फोन चाहिँ आउँछ कि आउँदैन तपाईँलाई? यस्तो भयो मलाई फ्यानहरूको भनेर?
आउँछ, मलाई धेरै फोनहरू आउँछ। म तपाईँको कारणले मलाई जिउन सिकेँ, तपाईँको कति आँसुसँगै मेरा दुःखहरू बिसाएँ मैले जिन्दगीमा, तपाईँको गीतले जिउन सिकायो, तपाईँको आवाजमा फरक पर्छ भनेर धेरै पाएँ मैले, धेरै पाएँ, आउँछ त्यस्तो।
कतिको त्यस्तो इन्सिडेन्ट छ? कतिको त्यो याद छ कि त्यो पलहरू, कुनै यस्तो घटना छ?
छ। धेरै छ, कतिपय कुराहरू भनिदिनु मिल्दैन किनभने आफ्ना आफ्ना सेक्रेसी हुन्छन्। उहाँहरूले मलाई विश्वास गरेर भनेको कुरा मैले ठ्याक्कै भनिदिएँ भने, किनभने उहाँको पनि आफ्नो आन्तरिक ग्रामर चाहिँ ल मैले भत्काइदिनु मिल्दैन।
प्रायः जस्तो चाहिँ केमा आउँछ? कुनै बिछोड भएर आउँछ कि कुनै डिप्रेसन भन्नुभयो नि त्यस्तो भएर आउँछ कि?
होइन होइन मलाई तपाईँको गीतले जिउन सिकायो होइन, तर मेरो विगतका कथाहरू झन् झन् सम्झाइदियो, तर त्यसले गर्दाखेरि मलाई अझ अझ मिठो बनाइदियो मलाई जिन्दगी। विगतका प्रेमहरू सम्झेर हाम्रो गीतहरूमा बिछोड मात्रै भयो भनेको छैन नि त, हाम्रो त जिउन अझ तिमी राम्रो गर, अझ म कमजोर भए पनि तिमीले राम्रो बनिदियो भन्छ। जसले सच्चा प्रेम गर्छ त्यसले आफू हारेर पनि अर्कोलाई जिताउँछ। हामी यहाँ के छ भने राम्रो छौन्जेल चाहिँ एकदमै रमाइलो गर्ने जिन्दगी, एकदमै तँ जस्तो कोही छैन भन्ने, छुटिसकेपछि एकअर्कालाई दोषारोपण गरेर मारामार गर्ने हाम्रो संरचना छ नि प्रायः, त्यो चाहिँ राम्रो होइन। किनभने प्रेममा हाम्रो गीतमा छुट्नलाई गीतमा होस् या एउटा कथामा होस्, सबै कथामा म ठिक ठिकै भएपछि तिमीलाई राम्रो भइदियोस्, साँच्चीकै मेरी फेरि प्रिय तिमी जहाँ जस्तो भयो नि खुसी छौ भन्ने खबर पाउन सुन्न पाऊँ होइन। तिमी म जहाँ छु जब म पीडा भोग्न पाऊँ बरु, पर तिम्रो कारणले तिमीले भोग्ने दुःख जति मैले भोग्नु परोस्, तिमी नै राम्रो भइदियो हुन्थ्यो। दुवैजनाले त्यो सम्झ्यो भने त कति राम्रो हुन्छ होला।
त्यस्तो भयो भने त छुट्दै छुट्दैन होला पनि।
छुट्दैन। जहाँनिर चाहिँ स्वार्थ हुन्छ त्यो सम्बन्ध जीवन्त बन्दैन, किनभने एकअर्कामा प्राप्तिको लागि गरिन्छ कि प्राप्तिको लागि गरिएका सम्बन्धहरू टुट्दैन, टुट्छ।
ठ्याक्कै अब छुट्नलाई भन्ने बित्तिकै मलाई तपाईँकै एउटा गीत याद आयो, छुट्नलाई त रहेछ प्यारी भन्ने एउटा थोरै।
छुट्नलाई पो रहेछ क्यारे हे सानो, तिम्रो मेरो यति धेरै माया बसेको, छुट्नलाई पो रहेछ क्यारे हे सानो, तिम्रो मेरो यति धेरै माया बसेको, सम्झी सम्झी रुनु रहेछ र पो सानो, खुसीले कुनै पल आँसु खसेको, कुनै पल आँसु खसेको।
के अब ठ्याक्कै हामी कार्यक्रमको अन्त्यमा छौँ। हजुरको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? अनि मलाई एउटा मैले हजुरको एउटा रमाइलो गीत सुनेको थिएँ, खान्न भाउजू मस्यौरी सिन्की पकाइदेऊ, सिन्की खान्न अब मस्यौरी, त्यो गीत
खान्न भाउजू मस्यौरा खान्न भाउजू मस्यौरा सिन्की पकाइदेऊ, खान्न भाउजू मस्यौरा सिन्की पकाइदेऊ भन्ने हो।
त्यो गीत गाएर फ्यानलाई के भन्न चाहनुहुन्छ?
एकदम मेरा प्रियजनहरू भन्छु मैले, मेरा नेपालदेखि संसारभर छरेर रहनुभएका मेरा सङ्गीत प्रेमीहरूलाई नमन गर्न चाहन्छु। तपाईँहरूको मायाले थानेश्वर गौतम हो। पल पलमा तपाईँहरूको लागि म सङ्गीतप्रति उत्तरदायी छु। कहिले पनि तपाईँहरूको चित्त दुखाउनु नपरोस्, किनभने तपाईँहरूले दिएको मायाले म थानेश्वर छु। यस्तै माया अझ धेरै दिनुहोला, अझ मलाई ऊर्जा दिनुहोला, प्रेरणा दिनुहोला। अझ म राम्रा राम्रा सङ्गीतहरू ल्याउनेछु। अब धेरै गीतहरू आउँदैछन्, धेरै चलचित्रहरूमा आउँदैछ, अब मोहरमा आउँदैछ, जनै हराएको मान्छेमा आउँदैछ मेरा गीतहरू। अनि अहिले मेरो छुट्न लागेको पार्ट 3 आउँदैछ, तिजको फुर्के धागोको पार्ट 3, फुर्के धागो लगाएर कपाल भाटोले तिजको लागि नाच्ने गीतहरू मैले निकाल्दैछु। त्यसमा तपाईँ छमछमी नाच्नुपर्छ। तपाईँलाई रुवाउने मात्रै होइन, नचाउने पनि हो, हँसाउने पनि हो। तपाईँहरूका दुःख बगाइदिने हो गीतबाट। त्यही भएर सबैले असाध्यै माया गरिदिनु होला भन्न चाहन्छु। तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
अब गीत एउटा खान्न भाउजू।
खान्न भाउजू त गाएँ त मैले, फेरि गाउनु
फेरि सुन्न मन लाग्यो फेरि।
खान्न भाउजू मस्यौरा, खान्न भाउजू मस्यौरा सिन्की पकाइदेऊ, खान्न भाउजू मस्यौरा सिन्की पकाइदेऊ, राम्री लाउँछे तिम्री बहिनी लौ न फकाइदेऊ, राम्री लाउँछे तिम्री बहिनी लौ न फकाइदेऊ, खान्न भाउजू मस्यौरा सिन्की पकाइदेऊ।
हस्, व्यस्त समय हामीलाई निकालेर यहाँसम्म आउनुभयो, यति मिठो कुराकानी भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। सबैजनालाई नमस्ते।
हवस् त, यहाँसम्म यो अन्तर्वार्ता पुरै सुनेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक धन्यवाद दिँदै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।